एकजना धोबीको घरमा एउटा ठूलो गधा थियो। गधालाई घरमा बोलाएर ल्याउनु पर्दैनथ्यो। रात परेपछि चाहिँ उसलाई घुम्नको लागि छुट्टी हुन्थ्यो। एक दिन ऊ घुम्दै फिर्दै हिँडिरहेको बेलामा उसको भेट एउटा ब्वासोसँग भयो। दुवैजना एक्ला एक्लै थिए, त्यसैले उनीहरू तुरुन्तै साथी बनिहाले। त्यसपछि दुवैजना मिलेर खानेकुरा खोज्न हिँडे। यसरी घुम्दै फिर्दै उनीहरू काक्रा फलिरहेको खेत नजिक पुगे। खेतमा लटरम्मै काक्रा फलेका थिए। उनीहरू दुवै बिस्तारै खेतमा पसे र पेटभरि काक्रा खाए। अब चाहिँ उनीहरू दिनदिनै रातमा काक्रा खान आउन थाले। काक्रा खाँदा खाँदा बुढो गधा मोटाएर हृष्टपुष्ट भयो। एक दिन पेटभरि काक्रा खाइसकेपछि गधा मस्त भयो र आनन्द मान्दै ब्वासोसँग भन्यो, हेर भतिज, आनन्दसँग हेर, कति धेरै चम्किएको छ, चिसो हावा चलिरहेको छ। ओहो, कति आनन्दको रात हो, मलाई त गीत गाउँ गाउँ लागिरहेको छ। ब्वासोले भन्यो, ओहो काका, कतै साँच्चीकै गीत गाउन त थाल्नु भएन। यही खेतको रेखदेख गर्नेहरूले सुने भने त हाम्रो बनिबास लाउँछन् नि। हामीहरूले त यहाँ चोरी गरिरहेका छौँ। चोरलाई त जति चुप्प लागेर बस्न सक्यो त्यति राम्रो। गधाले भन्यो, कस्तो कुरा गर्छौ बाबु, यति रमाइलो मौसम छ र म धेरै रमाइरहेको छ। म अब गीत नगाइकन बस्नै सक्दिनँ। मैले त एउटा रमाइलो गीत गाउँछु। ब्वासोले सम्झायो, हुन्न काका हुन्न, मुख बन्द गर्नुभयो भने नै राम्रो हुन्छ। अनि तपाईँको स्वर पनि त त्यति सुरिलो छैन नि। गधाले भन्यो, तिमीलाई न सुर भनेको के हो थाहा छ, न ताल नै। सङ्गीतको आनन्द तिमीले के जान्थ्यौ नि? ब्वासोले भन्यो, यो त ठिकै होला, तर यो सङ्गीतको आनन्द चाहिँ केवल तिमीलाई हुनेछ। सङ्गीत सुनेर किसानहरू तुरुन्तै यहाँ आएर तिमीलाई धम्क्याउनेछन् र तिमीलाई यस्तो इनाम दिनेछन् जुन तिमीलाई वर्षौंसम्म याद रहनेछ। त्यसैले म अनुरोध गर्छु, कृपया गीत गाउने काम नगर्नुहोस्। गधाले उत्तर दियो, तिमी मूर्ख हौ, मूर्ख मात्र होइन, महामूर्ख हौ। तिमीले सोचेका हौ ल कि मैले राम्रो गीत गाउन सक्दिनँ? लौ सुन, गला सुरिलो छ कि छैन? यति भनेर गधाले गीत गाउन भनेर मुख आकाशतिर उठायो। ब्वासोले उसलाई रोक्दै भन्यो, पख पख, पहिले मलाई बाहिर जान देऊ, त्यसपछि तिमीले थाकुन्जेल गीत गाऊ, मैले बाहिर नै तिमीलाई कुर्नेछु। ब्वासो बाहिर जाने बित्तिकै गधाले ठूलो स्वरमा आफ्नो स्वर गुन्जाउन थाल्यो। ऊ कराएको आवाज टाढा टाढासम्म फैलियो। खेतको रेखदेख गर्नेहरूले जब उसको आवाज सुने, तत्काल आफ्ना लट्ठी लिएर खेततिर दौडिए। गधा अहिले पनि बेसुरले चिच्याइरहेको थियो, जबकि उसको शरीरमा लाठी बर्सन थालेका थिए। मान्छेहरूको पिटाइ सहन नसकेर गधा बेहोस भई जमिनमा लड्यो। त्यसपछि उनीहरूले गधाको घाँटीमा ठूलो ढुङ्गो बाँधिदिएर आफ्ना घरतिर हिँडे। खेतभन्दा पल्लोपट्टि उभिएर ब्वासो गधाको बाटो हेरिरहेको थियो। जब गधा होसमा आयो, त्यसपछि आफ्नो घाँटीमा बाँधिएको ढुङ्गा बल्ल तल्ल घिसाँदै बाहिर निस्क्यो। गधालाई देखेर ब्वासोले भन्यो, स्याबास काका, खेत मालिकहरूले तिम्रो सुरिलो गीतलाई यति सुन्दर उपहार दिएछन्, बधाई छ, बधाई छ। गधाले भन्यो, अरू धेरै नजिस्काऊ, मैले तिम्रो सल्लाह नमान्नाले ठूलो धोका खाए।